गिबाणयुद्ध विक्रम शाहको जेठो सुपुत्रका रूपमा विक्रम सम्वत 1870मा जन्मेका श्री ५ राजेन्द्र 3 वर्षको उमेरमा विक्रम सम्वत 1873मा नेपालका राजा भएका थिए। यिनको पालामा सत्ता प्राप्तिका लागि सङ्घर्षको स्थिति चरम उत्कर्षमा पुगेको थियो। यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता, माथवरसिंह थापा र गगन थापाको हत्या भएको थियो। दरबारीय भाइ भारदारहरूबीचको सत्ता सङ्घर्षको चरम उत्कर्षले यसै समयमा कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व जस्ता घटनाहरू भए र कैयौँ निर्दोष मानिसहरू समेत मारिए। यी राजा आफ्नो जीवनको लामो समयसम्म विक्रम सम्वत 1904देखि 1938सम्म शाही बन्दीका रूपमा जेलमा रहन पुगे। जङ्गबहादुरको विरोध गरेका कारण त्यसो हुन गएको हो। यिनी काशी बस्दा जङ्गबहादुर विरोधी काम गरेको अभियोगमा राज्यच्युत हुनुका साथै विक्रम सम्वत 1904देखि 1938सम्म शाही बन्दीका रूपमा हनुमान ढोका दरबारमा थुनी बन्दी अवस्थामा नै विक्रम सम्वत 1938मा यिनको मृत्यु भएको हो। कोत पर्वमा गगनसिंहको हत्यारा पत्ता लगाउन भारदारहरू जम्मा भएका थिए। रानीले वीरकिशोर पाण्डेमाथि शङ्का गरी अभियान सिंह बस्नेतलाई काट्न आदेश दिएकी थिइन्। राजा राजेन्द्रले वीरकिशोर पाण्डे दोषी प्रमाणित नभएको भनेर उनको बचाउ गरेका थिए र उनी प्रधानमन्त्री फतेजङ शाहलाई बोलाउने भन्दै कोतबाट बाहिर निस्के। भारदारहरूबीच काटाकाट चल्यो।